सरकार सञ्चालन गरेको रासपाका शीर्ष नेतृत्वबीच समन्वयको अभाव, केही विषयमा सभापति र प्रधानमन्त्रीको सहकार्यमा समस्या, सम्बन्ध चिसिएको आशंका। आन्तरिक खिचातानीले विभाजनको डिलमा नेपाली कंग्रेस, संस्थापन र इतर समूहका आफ्नै तर्क, इतर समूहले जेठभित्रै निर्णायक कदम चाल्ने चर्चा। सरकारको नीति तथा कार्यक्रम अनुसार नै आगामी वर्षको बजेट आउने अर्थमन्त्री वाग्लेको भनाई। पुरानै शब्द जालको खोजी गर्नेहरूले सरकारको कार्यक्रममा नयाँ कुरा नभेटेको तर्क। रुसी तेल खरिद गर्न अमेरिकाको अनुमति, प्रतिबन्धमा 30 दिनको छुट, ऊर्जा सङ्कटसँग जुधिरहेका देशहरूका ठूलो राहत। र फिफा विश्वकपका लागि 26 सदस्यीय ब्राजिलको टोली घोषणा, नेमारको पुनरागमन, जोआओ पेड्रो बाहिरिए। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। दुई तिहाई मतसहित गठन भएको शक्तिशाली सरकार सञ्चालन गरेको पार्टीका शीर्ष नेतृत्वबीच दरार देखिन थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाह र रासपा सभापति रवि लामिछानेबीच समन्वय अभाव मात्रै होइन, बोलचाल नै बन्द जस्तो स्थिति सिर्जना भएको संकेतहरू सार्वजनिक भइरहेका छन्। सुकुम्बासी बस्तीमा लगाइएको डोजर बिना परामर्श भएका निर्णय र त्यसबाट उत्पन्न जनआक्रोशले सम्बन्ध चिसिएको देखिन्छ। देशभर उठेको आन्दोलन, बौद्धिक वर्गको आलोचना र सरकारी कदममा देखिएको कानुनी कमजोरीले सरकारमाथि दबाव बढाएको छ। यस्तो अवस्थामा शक्तिशाली भनिएको सरकारभित्रै नेतृत्वबीच समन्वय हुन नसक्दा यसको आयुबारे प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
दुई तिहाई बहुमत सहित बनेको शक्तिशाली सरकारबाट जनताले तीव्र निर्णय र प्रभावकारी नतिजाको अपेक्षा गरेका थिए। तर सरकार सञ्चालनको सुरुवाती चरणमै शीर्ष नेतृत्वबीच देखिएको असमझदारी र द्वन्द्वले त्यो अपेक्षामाथि प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछाने बीचको सम्बन्ध अहिले राजनैतिक वृत्तमा सबैभन्दा चासोको विषय बनेको छ। रवि लामिछानेकी पहल र समर्थनमा बालेन्द्र शाह प्रधानमन्त्री बनेका हुन्, तर सरकार गठनपछि अपेक्षित समन्वय र सहकार्य भने देखिन सकेको छैन। पछिल्ला घटनाक्रमहरूले यी दुई नेताबीच दूरी बढ्दै गएको संकेत गरेका छन्। अवस्था यतिसम्म पुगेको छ कि उनीहरूबीच नियमित संवाद समेत नभएको चर्चा छ। यो द्वन्द्वको केन्द्रमा सुकुम्बासी व्यवस्थापनको विषय प्रमुख रूपमा देखिएको छ। काठमाडौँका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्तीमाथि डोजर चलाउने निर्णय प्रधानमन्त्री शाहले पार्टीसँग न्यूनतम सल्लाह नगरी गरेको आरोप रासोपाभित्रै उठेको छ। झरी परिरहेको बेला गरिएको उक्त कारबाहीले जनस्तरमा आक्रोश पैदा गरेको छ। यो घटनापछि देशका विभिन्न सहर बर्दिया, पोखरा र बुटवलमा समेत हजारौं नागरिक सडकमा उत्रिएका थिए। उनीहरूले सरकारको निर्णयलाई अमानवीय भन्दै विरोध प्रदर्शन गरेका थिए। सुत्केरी महिला, बालबालिका र वृद्धलाई प्रभावित बनाएको भन्दै सामाजिक सञ्जालदेखि सडकसम्म व्यापक आलोचना भइरहेको छ। यही परिस्थितिमा रासोपा सभापति रवि लामिछाने आफै अगाडि सरेर सरकारको तर्फबाट प्रतिक्रिया दिन बाध्य भए। यसले सरकारभित्र समन्वयको अभावलाई थप स्पष्ट बनाएको छ। पार्टीभित्र समेत यस घटनालाई लिएर असन्तुष्टि देखिएको छ। यद्यपि प्रधानमन्त्री बालेन्द्र शाहको अघि उक्त विषयमा मुख खोल्न सक्ने सामर्थ्य भने असन्तुष्ट नेताहरूमा देखिँदैन। जानकारहरू यसपटकको सरकारको शैलीलाई 2064 सालतिरको माओवादी सरकारसँग तुलना गर्न थालेका छन्। उनीहरूको भनाइमा सरकार सबैतिर एकैचोटि डाङडुङ हान्ने शैलीमा अघि बढिरहेको छ, जसले जनतालाई क्रमशः बिच्काउँदै लगिरहेको छ। प्रारम्भिक चरणमै यस्ता निर्णयले दीर्घकालीन असर पार्ने चेतावनी समेत उनीहरूले दिएका छन्। बौद्धिक वर्गबाट पनि सरकारको कदममाथि कडा टिप्पणी हुन थालेको छ। उनीहरूले मानवीय संवेदनशीलतालाई बेवास्ता गर्नु गम्भीर गल्ती भएको बताएका छन्। सरकारको अर्को कमजोरी कानुनी प्रक्रियामा देखिएको छ। केही नेता र व्यापारीलाई पक्राउ गर्ने क्रममा आवश्यक प्रक्रिया नपुर्याइएको भन्दै अदालतले उनीहरूलाई रिहा गर्न आदेश दिएको घटनाले सरकारको विश्वसनीयतामा धक्का पुगेको छ। यसले सरकारको निर्णय प्रक्रिया, कानुनी तयारी र संस्थागत समन्वयमाथि गम्भीर प्रश्न उठाएको छ। विपक्षी मात्र होइन, आफ्नै समर्थकहरूले समेत सरकारको कार्यशैलीमाथि पुनर्विचार गर्नुपर्ने बताउन थालेका छन्।
अर्कोतर्फ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई बिना स्पष्ट आधार विदेश जानबाट रोकिएको भनिएको घटनाले पनि सरकार विवादमा तानिएको छ। यसले सरकारको अधिकार प्रयोग र राजनैतिक प्रतिशोध बीचको सन्तुलनमाथि बहस सिर्जना गरेको छ। नेपालको राजनैतिक इतिहासमा शीर्ष नेता बीचको द्वन्द्व कुनै नौलो विषय होइन। सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द बीचको टकराव, गिरिजा प्रसाद कोइराला र कृष्णप्रसाद भट्टराई बीचको मतभेद तथा केपी ओली र पुष्पकमल दाहाल बीचको सङ्घर्षले राजनैतिक परिदृश्यलाई नै प्रभावित पारेका उदाहरणहरू छन्। विगतका द्वन्द्वले सरकार परिवर्तनदेखि पार्टी विभाजनसम्मको अवस्था सिर्जना गरेका छन्। त्यसैले अहिले देखिएको बालेन रवि सम्बन्धको तनावलाई सामान्य रूपमा लिन नसकिने जानकारहरूको मत छ। शीर्ष नेतृत्वबीच विश्वास र समन्वय कायम हुन सकेन भने दुई तिहाईको शक्तिशाली सरकार पनि अस्थिर बन्ने जोखिम बढ्न सक्छ। जनताले दिएको म्यान्डेट बलियो छ, तर त्यसलाई टिकाइराख्न नेतृत्वबीचको एकता थप बलियो हुनु आवश्यक छ। तर सुकुम्बासीको विषय, गृहमन्त्रीबाट सुधन गुरुङलाई हटाउने विषय लगायतका कतिपय विषयमा दुई नेताबीच मत मिल्न सकेको देखिँदैन। यिनै विभिन्न विषयले रवि लामिछाने र बालेन्द्र शाहबीचको सम्बन्ध कति लामो टिक्ला भन्ने आम चासो छ। यसको उत्तर भने आगामी दिनका निर्णय, संवाद र समन्वयले आफै दिनेछ।
प्रधानमन्त्री बालेन्द्र शाह पछिल्लो समय संसद वा अरू कुनै सार्वजनिक मञ्चहरूमा देखिन छोडेका छन्। बालेनले अहिलेसम्म न जनतालाई सम्बोधन गरेका छन् न संसदमा उठेका प्रश्नको जवाफ नै दिएका छन्। विपक्षीहरूका आलोचनालाई बेवास्ता गर्दै आएका बालेनको कार्यशैलीलाई समर्थकहरूले भने बोल्ने भन्दा परिणाममुखी काममा केन्द्रित भएको रूपमा व्याख्या गर्छन्। तर विपक्षीहरूले भने प्रधानमन्त्री संसदप्रति जवाफदेही नहुनु र प्रश्नहरूको जवाफ नदिनु लोकतान्त्रिक अभ्याससँग अल्मिल्दो रहेको बताउँछन्। यशोदा भण्डारीको रिपोर्ट।
सरकारको बागडोर सम्हालिरहेका प्रधानमन्त्री बालेन्द्र शाह बेफिक्री छन्। उनी न कतै बोल्छन्, न आफूमाथि भएको आलोचनाको वास्ता गर्छन्, न सदनमा जान्छन्, न सम्बोधन गर्छन्। अरूले जतिसुकै भनुन् बालेन मनमौजी छन्। प्रधानमन्त्री बालेनको यही शैलीलाई देखेर अधिकांशले उनलाई एक्लै निर्णय गर्ने नेता भनेर टिप्पणी समेत गर्ने गर्छन्। झण्डै दुई तिहाई बहुमतसहित संसदबाट चुनिएका प्रधानमन्त्री बालेनले अहिलेसम्म संसदमा उभिएर जनतालाई सम्बोधन गरेका छैनन्। संसदमा सरकारको नीति तथा कार्यक्रममाथि प्रस्ताव पेश गर्ने, त्यसमाथि छलफल गर्ने, प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने कुनै पनि काम बालेनले गरेनन्। संसदमा उनको उपस्थितिको चर्को माग हुँदा पनि उनी आउँदैनन्। बरु उल्टै राष्ट्रपतिलाई नीति कार्यक्रम पढ्न लगाएर उनी बीचैमा सदनबाटै उठेर हिँड्दिन्छन्। विपक्षीले उनको राजीनामा माग गर्छन्, तर बालेनलाई बाल छैन। बरु उनको मौनताको जवाफ रासोपा सभापति रवि लामिछानेले दिइरहनु परेको छ। संसदमा बालेनको अनुपस्थिति हुँदा प्रतिपक्षीको विरोधका बीच सभापति लामिछानेलाई स्थिति सम्हाल्न सकस नै पर्छ। बालेन आफूमाथि भएको आलोचना, दबाव सबैलाई बेवास्ता गर्छन्। उनी धेरैजसो धारणा सामाजिक सञ्जाल मार्फत व्यक्त गर्ने गर्छन्। उनी हत्तपत्ती कसैलाई भेट पनि दिँदैनन्। बालेनको सचिवालयमा रहेका प्रमुख सल्लाहकार कुमार व्यञ्जनसहित असीम शाह, सुभाष शर्मा, विवेक मिश्र, प्रदीप परियार लगायतले नै राजनैतिक भेटघाटदेखि सबै व्यवस्थापन गर्ने गर्छन्। बालेनका प्रमुख सल्लाहकार व्यञ्जनले नै सबै रणनीति बुन्ने गर्छन्। हुन त बालेनको कम बोल्ने यही शैलीले बालेन्द्र शाहलाई फरक नेता बनाएको छ। उनका समर्थकहरू पनि बालेन बोल्ने भन्दा परिणाममुखी काममा केन्द्रित भएको रूपमा व्याख्या गर्छन्। अनावश्यक भाषण, राजनैतिक आरोप प्रत्यारोप र औपचारिकता भन्दा नतिजामुखी काममा केन्द्रित भएकाले बालेन कम बोलेको समर्थकहरूको तर्क छ। तर विपक्षीहरू भने यसलाई बेफिक्रीको राजनीतिको रूपमा चित्रण गर्छन्। लोकतान्त्रिक व्यवस्थामा प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनुपर्ने उनीहरूको तर्क छ। संसदमा उठेका प्रश्नको उत्तर नदिनु, प्रतिपक्षीको मागलाई बेवास्ता गर्नु र सार्वजनिक संवादबाट टाढा बस्नु लोकतान्त्रिक अभ्याससँग अमिल्दो रहेको उनीहरूको भनाइ छ। विशेष गरी अध्यादेश मार्फत निर्णय अघि बढाउने शैली, सुकुम्बासी बस्तीमा डोजर चलाउँदा पर्याप्त संवाद नगरेको आरोप र विवादित विषयहरूमा सार्वजनिक स्पष्टीकरण नदिनुले बालेनले एकल शासन गर्न खोजेको विपक्षीको आरोप छ। त्यसो त काठमाडौँ महानगरको मेयर हुँदा पनि बालेन कम नै बोल्ने गर्थे। बालेन मेयर छँदा महानगरको बैठक नै 45 सेकेन्डमा सकाएको इतिहास समेत छ। अहिले प्रधानमन्त्री हुँदा पनि बालेन गुपचुप शैलीमै बालुवाटार सिंहदरबार गरिरहेका छन्। बालेन नबोले पनि उनको लोकप्रियता भने घटेको छैन। उनको मौनता नै राष्ट्रिय बहसको विषय बन्छ। परम्परागत दलप्रति निराश बनेको एउटा ठूलो जमातले बालेनलाई वैकल्पिक नेतृत्वका रूपमा मानेको छ। त्यसैले उनी संसदमा अनुपस्थित रहँदा पनि उनका समर्थकहरू खुलेर बचाउमा उत्रिरहेका छन्। तर राजनैतिक विश्लेषकहरू भने लोकप्रियता मात्रै पर्याप्त नहुने बताउँछन्। लोकतन्त्रमा सरकार प्रमुखले संसद, प्रतिपक्ष र नागरिक समाजसँग निरन्तर संवाद गर्नुपर्ने जानकारहरूको भनाइ छ। सार्वजनिक जवाफदेहिता बिना शक्तिशाली नेतृत्व अन्तत विवादको केन्द्र बन्न सक्ने उनीहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले मंगलबार पनि प्रतिनिधि सभा बैठकमा पर्चा देखाएर विरोध जनाउनु भएको छ। मंगलबार बैठक सुरु हुने बित्तिकै अध्यक्ष साम्पाङले पर्चा सहित उठेर विरोध जनाउनु भएको थियो। उहाँले प्रतिनिधि सभाको नियम बमोजिम प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई संसदप्रति जवाफदेही बनाउनु पर्ने उल्लेख गर्नुभयो। साम्पाङले विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले आफ्नो ध्यानाकर्षण भएको भन्दै बस्न आग्रह गर्नुभयो। यस विषयमा आफूले सचिवालयसँग कुरा गर्ने सभामुखले जनाएपछि संसदको कार्यवाही अघि बढेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद सरस्वती लामाले कालोबजारी, कृत्रिम अभाव र अस्वाभाविक मूल्यवृद्धि नियन्त्रणका लागि हस्तक्षेप गर्न सरकारलाई सुझाव दिनुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद लामाले अस्वाभाविक मूल्यवृद्धिले जनताको दैनिक जीवन निकै कष्टकर भएको भन्दै तत्काल बजार हस्तक्षेप गरेर मूल्यवृद्धि नियन्त्रणमा लिन सरकारलाई सुझाव दिनुभएको हो। पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको करमा पुनरावलोकन गर्दै जनतालाई प्रत्यक्ष राहतका लागि संरचनामा सुधार गर्न उहाँले माग गर्नुभयो। मूल्य नियन्त्रण जनताको क्रय शक्ति बढाउने नीतिगत हस्तक्षेपको विषय भएको भन्दै उहाँले यो सरकारको संवेदनशीलता, उत्तरदायित्व र शासन क्षमताको परीक्षण समेत भएको धारणा राख्नुभयो। यस परीक्षणमा सरकार पास हुने हो वा फेल हुने हो भन्ने सरकारकै हातमा रहेको बताउनुभयो।
बजारमा चामल, दाल, तरकारीदेखि लिएर दैनिक उपभोगका सामग्रीहरूको मूल्य आकाशिएको छ। सार्वजनिक यातायातको भाडा होस् वा भान्सामा प्रयोग हुने ग्यास सिलिन्डर, पेट्रोल पदार्थको मूल्य वृद्धिले जनताको दैनिक जीवन सहन नसकिने अवस्थामा पुगेको छ। आम नेपाली जनता भोकै हुने अवस्था छ। के यही हो सरकारले दिलाउन चाहेको सुशासनको प्रत्याभूति? कालो बजारी रोक्नु पर्दैन? जनतालाई आर्थिक राहतको प्याकेज दिनु पर्दैन? सरकार भएको महसुस हामीले के वास्तवमै गर्न सकेका छौँ त? सभामुख महोदय, महँगीको प्रत्यक्ष चोट आज नेपाली जनताको भान्सामा महसुस भइरहेको छ। जनताले भनिरहेका छन्, रासपा सरकार बनायो, हामीले के पायौँ? सरकारको उपस्थिति जनताको दैनिकी जीवनमा अनुभूत हुनुपर्दछ, तर आज जनताले सरकारलाई अनुभूति गर्न सकेका छैनन्।
दुई तिहाईको शक्तिशाली सरकार हुँदा पनि जनताको पीडा सम्बोधन हुन नसक्नु दुःखद भएको उहाँको भनाइ छ। नेपाली कंग्रेसभित्रको आन्तरिक युद्ध अब मनमुटावको तहबाट निस्केर डिलमा पुगेको संकेत देखिन थालेको छ। सभापति गगन थापासँग संवाद टुटेको महसुस गरेका शेरबहादुर देउवा निकट नेताहरू नाक्सीबारीमा नयाँ पार्टी गठनको गृह कार्यमा जुटेका छन्। देउवाको ग्रीन सिग्नलपछि संस्थापन इतर समूहले जेठभित्रै निर्णायक कदम चाल्ने चर्चा तीव्र बनेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको पुरानो शक्ति केन्द्र चाक्सीबारी अहिले नयाँ कांग्रेस जन्माउने प्रयोगशाला जस्तै बनेको छ। बिहानदेखि बेलुकासम्म कार्यकर्ता, जिल्ला नेता र असन्तुष्ट समूहको भिड लाग्छ। बहस एउटै छ, अब कांग्रेसभित्र बस्ने कि नयाँ बाटो रोज्ने। सोमबार बिहान पनि दृश्य फरक थिएन। प्रकाशमान सिंहको निवासमा पुगेका नेता कार्यकर्ताले अब छलफल होइन, निर्णय चाहिएको दबाब दिए। अछामका देवराज देवकोटाले त झनै ठाडै भने, अब पार्टी कार्यालय खोल्नुपर्छ, नेमप्लेट टाँस्नुपर्छ र नयाँ यात्रा सुरु गर्नुपर्छ। राजनीतिमा एउटा उखान छ, ढिलो गरेको घोडाले घाँस पनि पाउँदैन। अहिले देउवा पक्षको मनस्थितिमा यही डर देखिन्छ। धेरै ढिलो गर्दा कार्यकर्ता तितर बितर हुने र असन्तुष्टि सेलाउने होइन, अरू शिविरमा बग्ने चिन्ता नेताहरूमा बढेको छ। चाक्सीबारीमा बसेर प्रकाशमान सिंहले भने सावधानीपूर्वक एउटै लाइन दोहोर्याइरहे, छलफल भइराखेको छ, जेठभित्र निष्कर्ष निस्किन्छ। तर त्यो निष्कर्ष अब साधारण गुटगत रणनीति होइन, नयाँ पार्टी गठनसम्म पुग्ने संकेतका रूपमा बुझ्न थालिएको छ। संस्थापन समूहका नेताहरूका अनुसार अहिलेको सबैभन्दा ठूलो मोड भनेको शेरबहादुर देउवाको संकेत हो। हङकङमा रहेका देउवासँग निरन्तर संवाद भइरहेको छ। उनीमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा परेपछि उनी राजनीतिक र कानुनी दुवै मोर्चामा दबावमा छन्। तर देउवा पक्षका नेताहरूको दावी अनुसार उनले नयाँ ढंगले अगाडि बढ्न मौन सहमति दिइसकेका छन्। यही कारण अहिले चाक्सीबारीमा नयाँ पार्टीको नाम, चिन्ह र संरचनासम्मको बहस सुरु भएको छ। राष्ट्रिय कांग्रेस नाममा छलफल चलिरहेको छ। चुनाव चिन्हका रूपमा शंखको चर्चा छ। अर्थात् कांग्रेसको पुरानो रुखबाट छुटिएर नयाँ प्रतीक मार्फत नयाँ राजनैतिक सन्देश दिने तयारी भइरहेको बुझिन्छ। तर यहाँ अर्को समस्या पनि छ। निर्वाचन आयोगमा पहिले नै मिल्दो जुल्दो चिन्ह दर्ता भइसकेको अवस्था। अर्थात् नयाँ पार्टीको बाटो राजनैतिक भन्दा बढी कानुनी र व्यवस्थापकीय झन्झटले भरिएको छ। देउवा पक्षको मुख्य गुनासो गगन थापाको व्यवहारलाई लिएर छ। पूर्णबहादुर खड्काले सार्वजनिक रूपमै गुनासो पोखिसकेका छन्। फोन उठेन, सन्देशको जवाफ आएन, संवाद भएन। कांग्रेसभित्र अहिले संवादको ढोका बन्द हुनुलाई सबैभन्दा खतरनाक कुरा मानिएको छ। राजनीतिमा भनिन्छ, घरको झगडा चौतारो पुगेपछि मिलाउन गाह्रो हुन्छ। कांग्रेसको अवस्था पनि त्यही दिशातिर गएको देखिन्छ। एकता भन्दा अहंकार ठूलो बन्न थालेपछि पार्टीभित्रको अविश्वास अब सार्वजनिक प्रदर्शनमै बदलिएको छ। इतर पक्षको निष्कर्ष स्पष्ट छ। गगन थापाले व्यवस्था जारी राखे पार्टी फुट रोक्न सकिँदैन। तर नयाँ पार्टी गठनको बहस जति ठूलो सुनिन्छ, व्यवहारमा त्यति सजिलो छैन। प्रकाशमान सिंह, विमलेन्द्र निधि, पूर्णबहादुर खड्का, कृष्ण प्रसाद सिटौला सबैको आआफ्नो प्रभाव छ। तर राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई एकैचोटि विश्वास दिलाउन सक्ने व्यक्तित्व कसैमा देखिएको छैन भन्ने उनीहरूको निष्कर्ष छ। राजनीतिमा विचारले भिड तान्न सक्छ, तर पार्टी चलाउन पैसा चाहिन्छ। यही यथार्थले देउबा समूहलाई रोकिरहेको छ। नयाँ पार्टी खोलेपछि कार्यालय, संगठन, कर्मचारी, आन्दोलन, चुनाव सबैका लागि ठूलो आर्थिक स्रोत चाहिन्छ। नेताहरू खुलेर भन्छन्, हतारमा निर्णय गरेपछि पछुताउने अवस्था आउन सक्छ। यद्यपि उनीहरूको अर्को हिसाब पनि छ। अहिले कांग्रेसको नाम र चिन्हप्रतिको आकर्षण घटेको दावी गर्दै उनीहरू भन्छन्, क्रियाशील सदस्यता अद्यावधिकबाट छुटेका लाखौं कार्यकर्ता नयाँ पार्टीमा आउन सक्छन्। 2084 अघि हुने स्थानीय र प्रदेश चुनावलाई संगठन निर्माणको अवसरका रूपमा प्रयोग गर्ने रणनीति पनि बनिरहेको छ। अहिलेको संकेत हेर्दा कांग्रेसभित्रको संघर्ष अब सामान्य गुटबन्दीमा सीमित भने देखिँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सांसद कृष्ण कुमार कार्की यति बेला विवादको केन्द्रमा छन्। एक नाइजेरियन युवतीसँगको सम्बन्ध र गर्भावस्थासँग जोडिएको आरोप सार्वजनिक भएपछि सांसद कार्की चर्चामा आएका हुन्। सामाजिक सञ्जालमा ती युवती र कार्कीसँगै घुमेका भिडियो, तस्बिर र म्यासेजहरू सार्वजनिक भएका छन्, जसका आधारमा विभिन्न दावी भइरहेका छन्। तर कार्कीले आरोप स्वीकारेका छैनन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
यी हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कृष्ण कुमार कार्की। अहिले उनी देशभर चर्चाको विषय बनेका छन्, तर उनी संसदमा बोलेको विषयले होइन, संसदमा नबोलेको विषयले चर्चामा छन्। सोमबार प्रतिनिधि सभाको बैठक चलिरहेको थियो। आकस्मिक समयमा बोल्नका लागि नाम टिपाएका सांसद कार्कीको पालो आयो र सभामुखले नाम लिए।
मान्य सदस्य कृष्ण कुमार कार्की।
सभामुखले फेरि बोलाए।
मान्य सदस्य कृष्ण कुमार कार्की।
सभामुखले तेस्रो पटक पनि बोलाए।
मान्य सदस्य कृष्ण कुमार कार्की।
तर तीन पटक पनि माननीय सदस्य कृष्ण कुमार कार्कीलाई बोलाउँदा संसदमा उनको कुर्सी खाली रह्यो। न सांसद उठे न माइक खुलेको देखियो।
मान्य सदस्य कृष्ण कुमार कार्की। मान्य सदस्य कृष्ण कुमार कार्की। मान्य सदस्य कृष्ण कुमार कार्की।
जुन सांसद कृष्ण कुमार कार्की आफैले बोल्न नाम टिपाएका थिए, पछि बोल्ने पालो आउँदा अचानक गायब भए। त्यसपछि उनी कहाँ हराए भनेर चर्चा चल्यो र त्यही बेला बाहिर अर्को खबर आगो झैँ फैलियो। सुशासनको नारा दिने पार्टीका माननीयले नाइजेरियाकी एक युवतीलाई गर्भवती बनाएर छाडेका छन् रे। यो खबर क्षणभरमै डढेलो सरी फैलियो अनि संसददेखि सामाजिक सञ्जालसम्म कार्कीको खोजी चल्यो, तर सोमबार उनी गायब भए। खासमा भएको के हो भने सार्वजनिक भएका विवरण अनुसार मोरङ 2बाट निर्वाचित रासोपा सांसद कृष्ण कुमार कार्की र नाइजेरियाकी 26 वर्षीय रिता अजुको बीच निकट सम्बन्ध रहेको र उनीहरू लिभिङ रिलेसनमा भएको दावी गरिएको छ। यो दावी सामाजिक सञ्जालमा छताछुल्ल भएका भिडियो, तस्बिर र म्यासेजले बलियो बनाएको छ। तर यहाँसम्म पनि केही बिग्रिएको थिएन। कथाले मोड त त्यति बेला लियो जति बेला ती नाइजेरियन युवतीले सांसद कार्कीबाट आफू गर्भवती भएको दावी गरिन्। उनले आफू गर्भवती भएको जानकारी पाएपछि कार्की सम्पर्कविहीन बनेको आरोप लगाएकी छन्। ठमेल बस्दै आएकी अजुकोका अनुसार आफ्नो चाहना नहुँदा नहुँदै कार्कीले शारीरिक सम्बन्ध राखेका थिए। तथापि गर्भवती भएको थाहा पाएपछि अजुकोले गर्भपतन गर्ने बताएकी थिइन्। तर कार्कीले त्यसो गर्न दिएनन्। उनले सुरुमा बच्चा राख्न प्रेरित गर्ने, भविष्यका कुरा गर्ने र खुसी व्यक्त गरेका थिए रे। तर जिम्मेवारीको समय आउँदा सम्पर्कविहीन भएको युवतीको आरोप छ। अहिले युवतीले आफू आर्थिक र मानसिक तनावमा रहेको बताएकी छन्। खाने खर्चदेखि गर्भको बच्चाको भविष्यको चिन्ताले सताइरहेको उनको भनाई सार्वजनिक भएको छ। तर सांसद कार्कीले भने यसलाई अस्वीकार गरेका छन्। सोमबार संसदमा गायब भएपछि कार्की मंगलबार भने देखा परे र उनले विदेशी युवतीलाई गर्भवती बनाएर अलपत्र पारेको आरोपबारे अनभिज्ञता प्रकट गरेका छन्। उनले आफूलाई यो विषयमा केही थाहा नभएको बताएका छन्। तथापि जनताले करिब 41,000 मत दिएर संसद पठाएका माननीयमाथि प्रश्न उठ्दा यो व्यक्तिगत विवादमा मात्रै सीमित रहँदैन। यसले सांसद पदको गरिमा र विश्वासमाथि पनि प्रश्न उठाउँछ।
विदेशी नागरिकलाई गाडी सिकाएको एउटा भिडियो पनि सामाजिक सञ्जालमा आइरहेको छ। सिकाइरहेको छ नि एउटा।
पहिला यो सबै छानबिन हुन्छ क्या, त्यसपछि भनौँला क्या के हो भन्ने कुरा चाहिँ म भन्छु, बुझ्नुभयो? तर त्यत्तिकै लेख्नु पाइएन नि त।
हुन त कार्कीको नाम पहिलोपटक विवादमा आएको पनि होइन। यसअघि संसद भवनमा भएको आगजनी प्रकरणमा समेत उनको नाम चर्चामा आएको थियो। तर यो विषयमा पनि उनले आफ्नो कोट र टी-सर्ट खोलेर ट्याटु बिनाको नाङ्गो छाती देखाउँदै सिंहदरबार जलाउने व्यक्ति भनेर ट्याटु खोपेका व्यक्तिको शरीर देखाएर आफ्नो बदनाम गरेको भन्दै प्रष्टीकरण दिएका छन्। यस्तै उनले आफूमाथि लागेको गुण्डा नाइके चरीको मान्छे भन्ने आरोपका बारेमा पनि मुख खोल्दै आफू 2067 सालदेखि नै बाहिर भएको र चरी 2071 सालतिर मरेको भनेर आफू विरुद्ध झुट्टा आरोप लगाएको बताएका छन्। हिजो संसदबाट गायब भएको विषयमा समेत उनले जवाफ दिएका छन्। आफू संसदमै भएको तर शून्य समयमा बोल्न हस्ताक्षर नगरेको उनको भनाइ छ। हस्ताक्षर नगरेको सांसदको नाम नआउनु पर्नेमा आफ्नो नाम आएको भनेर आफै छक्क परेको उनको जवाफ छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारको नीति तथा कार्यक्रम अनुसार नै आगामी वर्षको बजेट आउने अर्थमन्त्री वाग्लेको भनाई। पुरानै शब्दजालको खोजी गर्नेहरूले सरकारको कार्यक्रममा नयाँ कुरा नभेटेको तर्क। रुसी तेल खरिद गर्न अमेरिकाको अनुमति, प्रतिबन्धमा 30 दिनको छुट, ऊर्जा सङ्कटसँग जुधिरहेका देशहरूका ठूला राहत। र फिफा विश्वकपका लागि 26 सदस्यीय ब्राजिलको टोली घोषणा, नेमारको पुनरागमन, जोआओ पेड्रो बाहिरिए। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारको नीति तथा कार्यक्रम अनुसार नै आगामी वर्षको बजेट आउने बताउनु भएको छ। प्रतिनिधि सभामा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री वाग्लेले नीति तथा कार्यक्रम र विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता बीच पूर्ण रूपमा तालमेल रहेको भन्दै आगामी बजेट पनि त्यही दिशामा हुने बताउनुभयो। उहाँले निजी उद्यमीको आवरणमा बदमासी गर्नेहरूको बचाउ नगर्दिन विपक्षी सांसदहरूलाई आग्रह गर्नुभयो। श्रमिक, किसान, भूमिहीन, सुकुम्बासी र अवसरबाट वञ्चित समुदायको आर्थिक हैसियतमाथि उठाउने गरी सरकार प्रस्तुत हुने उहाँले बताउनुभयो। गरिबीको खेती नै गर्ने एउटा ठूलो उद्योग रहेको भन्दै उहाँले त्यसले निरन्तरता नपाउने स्पष्ट पार्नुभयो। मन्त्री वाग्लेले पुरानै शब्दजालको खोजी गर्नेहरूले सरकारको कार्यक्रममा नयाँ कुरा नभेटेको तर्क गर्नुभयो। विद्रोहपछि धेरै कुरामा बदनाम भएको बताउनुभयो।
सुशासनको लाभ र लाभांश आम नागरिकसम्म पुर्याउनु नै हाम्रो मूल उद्देश्य हो। हाम्रो सोच, नीति तथा कार्यक्रम र विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता बीच सम्पूर्ण कन्सिस्टेन्सी छ र आगामी बजेट पनि यही दिशामा हुनेछ। प्रतिपक्षका मान्य साथीहरूलाई पनि यो परिवर्तनको यात्रामा अवरोध होइन, रचनात्मक सहयात्री बन्न आग्रह गर्दछु। हामीले ओभररिच गर्दा सचेत गराउनु होला। हामीले ओभररिच गर्यौं भने सचेत गराउनुहोस्।
तर निजी उद्यमीको आवरणमा बदमासी गर्ने, क्रिमिनालिटीका अंशहरू प्रदर्शन गर्नेहरूको कृपया बचाव नगरिदिनु होला।
उहाँले सरकारको कार्यक्रमलाई आफ्नै दस्तावेज बनाउन अर्को चुनाव कोर्न सुझाव दिनुभयो। सरकारले काठमाडौँ उपत्यका नदी किनारमा रहेका जोखिमयुक्त बस्ती हटाउन विस्थापित भएका परिवारलाई एकमुष्ट 25,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्रीपरिषद बैठकले जोखिमयुक्त बस्ती हटाउँदा विस्थापित हुने व्यक्तिहरूको विवरण रुजु गरी प्रति परिवार पुनर्स्थापना खर्च बापत 25,000 रुपैयाँ एकमुष्ट रूपमा प्रदान गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले जोखिमयुक्त बस्तीबाट हटाइएकाहरूलाई वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न प्रोत्साहित गर्न 5 सदस्य भएको प्रति परिवार राहत रकम 15,000 र सोभन्दा बढी सदस्यका लागि प्रति सदस्य थप 2,000 प्रति महिनाको दरले हाललाई 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च उपलब्ध गराउने निर्णय समेत गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो।
आज नेपाल सरकार मन्त्री परिषदको 2083 जेठ 5 गते बसेको बैठकहरूको मुख्य निर्णयहरू पढेर सुनाउँछु। नम्बर 1 मा अर्थ मन्त्रालयबाट नगरपालिका राजस्व अभिवृद्धि परियोजनाका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 6.116 मिलियन स्विस फ्राङ्क अनुदान स्वीकार गर्ने, अणिको राजमार्गको मर्मत सुधार गर्न चीन सरकारले प्रदान गर्ने 79.36 मिलियन आरएमबी अनुदान स्वीकार गर्ने। अर्को पूर्वाधार विकास मन्त्रालयबाट काठमाडौँ उपत्यका नदी किनारमा रहेका जोखिमयुक्त बस्ती हटाउँदा विस्थापित हुने व्यक्तिहरूको विवरण रुजु गरी प्रति परिवार पुनर्स्थापना खर्च बापत रु 25,000 एकमुष्ट रूपमा प्रदान गर्ने, जोखिममुक्त बस्तीबाट हटाइएकाहरूलाई वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न प्रोत्साहित गर्न 5 सदस्य भएको प्रति परिवार राहत रकम रु 15,000 प्रति महिनाको र सोभन्दा बढी सदस्यका लागि प्रति सदस्य थप रु 2,000 प्रति महिनाको दरले हाललाई 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च उपलब्ध गराउने।
बैठकले नगरपालिका राजस्व अभिवृद्धि परियोजनाका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 6.116 मिलियन स्विस फ्राङ्क अनुदान स्वीकार गर्ने निर्णय गरेको छ भने अरनिको राजमार्गको मर्मत सुधार गर्न चीन सरकारले प्रदान गर्ने 79.36 मिलियन आरएमबी अनुदान स्वीकार गर्ने निर्णय भएको प्रवक्ता पोखरेलले बताउनुभयो। त्यस्तै मन्त्रीपरिषदले सैनिक सेना छैटौं संशोधन नियमावली 2083 स्वीकृत गर्ने, नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न भनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय समेत गरेको छ। मुलुकका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको संसदमा उपस्थिति खस्किएपछि दुवै अहिले एकताको डम्फु बजाउन थालेका छन्। नेकपाले बैठकबाट एकताको आह्वान गरिसकेको छ भने संयोजक पुष्पकमल दाहालले सार्वजनिक रूपमै एमालेसँगको एकता आवश्यक देखिएको बताइसकेका छन्। यता एमाले पनि एकताको लागि सकारात्मक देखिएको छ। एमाले भित्र कम्युनिस्ट एकताको सेतु पूर्व राष्ट्रपति विद्या भण्डारी बन्ने देखिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
चुनावमा अस्वाभाविक हार बेहोरेपछि दुई ठूला कम्युनिस्ट घटकहरू नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा फेरि एकताको डम्फु बजाउन थालेका छन्। करिब दुई तिहाईको शक्तिशाली सरकारसँग जुझ्न पनि एक ठाउँमा उभिनै पर्ने दबावमा वाम घटकहरू छन्। त्यही कारण एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल बीचको संवाद बाक्लिँदै गएको छ। दुई नेताबीच प्रत्यक्ष भेट नभए पनि फोन संवाद हुने गरेको छ। नेकपाले बैठकबाट एकताको आह्वान गरिसकेको छ भने नेकपाका संयोजक पुष्पकमल दाहालले सार्वजनिक रूपमा एमालेसँगको एकता आवश्यक देखिएको बारम्बार बताइरहेका छन्। आइतबार कर्णाली प्रदेशको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले अहिलेको अवस्थामा अर्थपूर्ण र परिणाममुखी एकता नेकपा एमालेसँग हुने बताएका छन्। चुनावी परिणामले गर्दा वामपन्थी आन्दोलनले धक्का खाएको बताउँदै कम्युनिस्टहरूबीचको ध्रुवीकरण आवश्यक रहेको दाहालले बताएका हुन्। विभिन्न वामपन्थी समूह र नेताहरूसँग औपचारिक तथा अनौपचारिक रूपमा निरन्तर संवाद भइरहेको बताउँदै तत्कालै एकता भइहाल्ने, पार्टी बनिहाल्ने अवस्था भने बनि नसकेको बताए। केही दिन अघि पनि दाहालले कम्युनिस्ट बीचको एकताको आवश्यकता बढ्दै गएको बताएका थिए। विगतको कुरा गरेर काम नलाग्ने भन्दै उनले विचार, राजनीति र संगठनमा कम्युनिस्ट एकता बाध्यात्मक बन्दै गएको बताएका थिए।
कम्युनिस्टहरूको बीचमा, सच्चा कम्युनिस्टहरूको बीचमा एकताको आवश्यकता अहिले झन् विशेष रूपले बढेको छ भन्न चाहन्छु म।
र भर्खरै सम्पन्न निर्वाचनमा कम्युनिस्टहरूलाई सखाप पार्ने रणनीति अन्तर्गत जे जस्ता खेल भएका छन् ती सबै अझै सतहमा आएका छैनन् भन्ने मेरो भनाइ म राख्न चाहन्छु। ती कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठुलो डिजाइन अन्तर्गत लागि परेका छन्। हामी कम्युनिस्ट समूहहरू र त्यसको नेतृत्व गर्ने नेताहरूले समयमा नै यो कुरालाई आत्मसात गरेर अबको हाम्रो मेहनत फेरि श्रमजीवी वर्गको एकता, कम्युनिस्ट शक्तिको एकता, सबै देशभक्तहरूको एकतामा केन्द्रित गरेर एउटा नयाँ अभियानतिर जान सकेनौँ भने दुर्भाग्य हुन सक्छ। एउटा सकारात्मक आधार छिपेको म देख्छु। त्यो सकारात्मक आधार भने अब सबैभित्र एकताको माग हुन थालेको छ। यो सत्यलाई स्वीकार्न हामीले आँट गरेनौँ भने जानेर वा नजानेर हामीले श्रमजीवी वर्गप्रति चाहिँ उनीहरूको आकांक्षाप्रति घात गरेको नै ठहर्छ भन्ने मलाई लागेको छ।
नेकपा संयोजक दाहालले नेपालबाट वामपन्थीहरूलाई सखा पार्न देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू लागि परेको दावी गर्दै एमालेसँग पार्टी एकताको आधार बन्दै गएको बताइरहेका छन्। यता एमाले अध्यक्ष ओली पनि एकताका लागि सकारात्मक देखिएका छन्। फागुन 21 को निर्वाचनमा आफू र पार्टी दुवैले अकल्पनीय हार बेहोरेपछि र सरकारको पनि निशानामा परेपछि ओली कम्युनिस्ट एकताको पक्षमा नरम हुँदै गएको चर्चा छ। विगतमा एमाले अध्यक्ष ओली र नेकपा संयोजक दाहालको जुङ्गाको लडाईँमा परेर नेकपा विभाजित भएको थियो। त्यसैले अहिले एमालेबाट कम्युनिस्ट एकताको सेतुका रूपमा पूर्व राष्ट्रपति विद्या भण्डारी अघि सर्ने संकेत पनि देखिएको छ। भण्डारीको सोमबार मात्रै सदस्यता नवीकरणलाई वामपन्थीहरूबीचको एकतासँग जोडेर हेरिएको छ। ओली र दाहालको इगोका कारण एकतामा असर परेको भए त्यसलाई खुला गर्ने भूमिका भण्डारीले निर्वाह गर्ने संकेत छ। 2075मा एमाले र तत्कालीन माओवादीबीच बृहत वाम एकता भएको थियो, तर सत्ताकै भागबण्डाबीच नेकपा फुटेपछि ओली र दाहाल एकअर्काको खेदो खन्न थाले। एक अर्काबीच पार्टी एकताको सम्भावना नै नरहेको बताएका दलहरू 79को चुनावपछिको सरकारमा सँगै उभिए। कम्युनिस्ट दलभित्र वाम एकताको विषय कुनै नौलो भने होइन। दलहरू फुट्ने र जुट्ने क्रम भइरहन्छ। कहिले तिनै दलसँग कुम जोडेर हिँड्छन् त कहिले सत्तो शराब गर्छन्। शक्तिमा हुँदा काटाकाट गर्ने र शक्तिहीन हुँदा चाटाचाट गर्ने कम्युनिस्टहरूको प्रवृत्ति नै हो। अहिले फेरि तिनै घटकहरू एकजुट हुन लागेका छन्।
इजरायलमा रोजगारीका लागि विगत 2 वर्षदेखि सम्पूर्ण प्रक्रिया पूरा गरी प्रतीक्षामा बसिरहेकाहरूलाई प्राथमिकता दिनुपर्ने भन्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। प्रक्रिया पूरा गरी प्रतीक्षामा बसेकाहरूलाई व्यवस्था गरी नयाँ भर्ना लिन खोजिएको प्रति आपत्ति जनाउँदै प्रक्रिया पूरा गरिएका युवाहरूले मंगलबार काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले इजरायल रोजगारी खोल्दा नयाँ भर्ना भन्दा पनि पहिले नै सम्पूर्ण प्रक्रिया पूरा गरी प्रतीक्षामा रहेका योग्य कामदारहरूलाई पहिलो प्राथमिकता दिनुपर्ने माग गरेका छन्। उनीहरूले के हामी योग्य होइन र सरकार, हामी योग्य उम्मेद्वारहरूलाई प्राथमिकता दे सरकार लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा उत्रिएका युवाहरूले आफूहरूको मागलाई गम्भीरतापूर्वक लिन सरकारसँग आग्रह गरेका छन्। पोखरा महानगरले अमर सिंह माध्यमिक विद्यालयको स्वामित्वमा रहेको जग्गामा दशकौंदेखि निर्माण गरिएका अनधिकृत टहरा मंगलबार डोजर लगाएर हटाएको छ। महानगरपालिकाको टोलीले नेपाल प्रहरी र नगर प्रहरीको सहयोगमा पृथ्वी राजमार्गसँग जोडिएका विद्यालयको खेलमैदान अगाडि रहेका संरचना हटाएको हो। उक्त जग्गामा 2038 सालदेखि टहरा निर्माण गरी व्यावसायिक प्रयोजनका लागि भाडामा लगाइँदै आएको थियो। महानगरपालिकाले पटक पटक सूचना जारी गर्दा पनि व्यवसायीले टहरा नछाडेपछि विद्यालयले 35 दिने र
सहमति र सहकार्यमा जे कुरा के पनि हुन्छ, भावना र विचार सबैको अस्तित्वलाई हामीले स्वीकारेर जानुपर्छ। सहअस्तित्व, सहकार्य, सहमति बाट नै हरेक कुराहरूको समाधान निस्कन्छ। यिनै तीन कुरामा मस्तिष्कमा समझदारी, हृदयमा इमान्दारी, काजमा जिम्मेवारी पूर्णताका साथ मेयर साहबले जुन किसिमको एउटा चाहिँ वातावरण तयार बनाउनु भयो र त्यसमा चाहिँ सबैको साथ सपोर्टबाट जुन एउटा कार्यक्रम बन्यो, त्यही सहमति अन्तर्गत नै आज चाहिँ यो संरचनाहरू उहाँहरूले सौहार्दपूर्ण रूपमा उहाँहरूले विद्यालयलाई बुझाउनु पर्ने, यहाँ अहिले जति पनि खानेपानीका धाराहरू, बिजुलीका चाहिँ जति पनि बिलहरू थियो, उहाँहरूले पनि सौहार्दपूर्ण तरिकाले आफै आफै नै कार्यालयमा गएर हामीले यति चाहिँ तिर्नुपर्ने रकम छ भन्ने किसिमको कुराले उहाँहरूले तिर्न सक्नुभएको छ। एउटा यो मलाई लाग्छ नेपालमा यो यसरी संरचना पहिलो पटक यसरी सहमतिमा चाहिँ कसैको आँसु नझारिकन, कसैको नरोइकन आफ्ना संरचनाहरू स्वतःस्फूर्त रूपमा चाहिँ उहाँहरूले लिएर जानुभएको छ।
सर्वपक्षीय बैठकमा भएको सहमति अनुसार व्यवसायीहरूले सामान र निर्माण सामग्री हटाइसकेपछि महानगरपालिकाले संरचना भत्काएको हो। सार्वजनिक तथा शैक्षिक संस्थाको जग्गा संरक्षण गर्ने नीति अनुसार अभियान सञ्चालन गरिएको महानगरपालिकाले जनाएको छ। बैंकभित्र नियमको खुलेआम उल्लङ्घन गरेको धेरै गम्भीर आरोपसहित नेपाल राष्ट्र बैंकले हिमालयन बैंकमाथि कडा प्रश्न उठाएको छ। राष्ट्र बैंकले गरेको स्थलगत निरीक्षणमा ऋण र ब्याज व्यवस्थापनमा अनियमितता, केही ऋणीलाई विशेष छुट तथा खराब कर्जाको गलत वर्गीकरण गरिएको पाइएको छ। राष्ट्र बैंकले यी सबै कार्य एकीकृत निर्देशन 2081 विपरीत भएको ठहर गर्दै बैंकका अध्यक्ष, सञ्चालक समिति र सीईओलाई समेत सचेत गराउँदै सुधारात्मक निर्देशन दिएको छ, जसले यतिबेला बैंक छविमा प्रश्न उठेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
बैंकमा पैसा राख्ने मानिसले सोचिरहेका हुन्छन् आफ्नो पसिनाको कमाई सुरक्षित छ, नियम छ, कानुन छ, निगरानी गर्ने निकाय छ। तर यदि बैंकभित्रै नियमको चिरहरण हुन थाल्यो भने, यदि ऋणको हिसाब किताबमा खेल भयो भने, यदि खराब कर्जालाई राम्रो देखाउने खेल खेलियो भने, अनि यदि कागजमा एउटा व्यवहारमा अर्को हिसाब राखियो भने के होला? अहिले नेपालको ब्याङ्किङ क्षेत्रको चर्चित नाम हिमालय ब्याङ्कमाथि राष्ट्र ब्याङ्कले यस्तै ठूलै प्रश्न चिन्ह खडा गरिदिएको छ। देशकै एउटा ठूलो ब्याङ्कमाथि नियामक निकायले औँला उठाएको छ र त्यो पनि कुनै सामान्य कमजोरी होइन, नियमको श्रृङ्खलाबद्ध उल्लङ्घनको आरोपसहित। राष्ट्र ब्याङ्कको स्थलगत निरीक्षणले हिमालय ब्याङ्कभित्र ऋण, ब्याज र कर्जा वर्गीकरणसँग सम्बन्धित धेरै गम्भीर अनियमितता फेला पारेको छ। निरीक्षण प्रतिवेदन अनुसार ब्याङ्कले ब्याङ्किङ नियमभन्दा बाहिर गएर केही सीमित ऋणीहरूलाई ब्याज तथा ऋणमा विशेष छुट दिएको पाइएको छ। त्यो छुट सामान्य छुट मात्र नभई ब्याकडेट अर्थात् पुरानो मितिदेखि लागू हुने गरी दिइएको भेटिएको छ। राष्ट्र ब्याङ्कका अनुसार त्यो छुट रकम पछि गएर बक्यौता ब्याज र साबा भुक्तानी मिलाउन प्रयोग गरिएको देखिएको छ। सरल भाषामा भन्नुपर्दा पहिले छुट दिएर पछि त्यसलाई हिसाब मिलाउने काम गरिएको जस्तो देखिन्छ, जुन ब्याङ्किङ पारदर्शितासँग प्रत्यक्ष जोडिने विषय हो। निरीक्षणमा अर्को महत्त्वपूर्ण विषय पनि देखिएको छ। ब्याङ्कले तोकिएको समयसीमा नागिसकेपछि मात्र केही ऋणीहरूबाट ब्याजको 10% रकम सङ्कलन गरेको र त्यसपछि मात्रै कर्जा पुनर्तालिकीकरण तथा पुनर्संरचना गरेको पाइएको छ। सामान्य ब्याङ्किङ अभ्यासमा कर्जा पुनर्संरचना ऋणीको वास्तविक आर्थिक अवस्था, जोखिम मूल्याङ्कन र समयमै गरिएको विश्लेषणका आधारमा हुनुपर्छ। तर यहाँ प्रक्रिया ढिलो र नियमभन्दा फरक ढङ्गले गरिएको राष्ट्र ब्याङ्कको निष्कर्ष छ। त्यसपछि राष्ट्र ब्याङ्कले सबैभन्दा संवेदनशील विषय कर्जा वर्गीकरणमा फेला पारेको छ। प्रतिवेदन अनुसार ब्याङ्कले पुनर्तालिकीकरण गरेका कर्जाहरूमा भाखा नागेका किस्तालाई मात्र आधार मानेर वर्गीकरण गरेको छ, तर बाँकी सावा रकमलाई असल कर्जाकै रूपमा राखिएको पाइएको छ। यसको अर्थ के हुन्छ भने जो कर्जा जोखिममा थियो त्यसलाई पूर्ण रूपमा जोखिमयुक्त देखाइएको छैन। यसले ब्याङ्कको वास्तविक खराब कर्जा अनुपात कम देखिन सक्ने अवस्था सिर्जना हुन्छ, जुन वित्तीय रिपोर्टिङको विश्वसनीयतासँग जोडिन्छ। राष्ट्र ब्याङ्कको निरीक्षणले अर्को गम्भीर अनियमितता पनि देखाएको छ। केही कर्जाहरूलाई भाखा नागेको अवधिका आधारमा वर्गीकरण नै नगरिएको पाइएको छ। अर्थात् ऋण तिर्न ढिला भएको समयलाई आधार नबनाएर कर्जा अवस्थालाई राम्रो देखाइएको जस्तो देखिन्छ। त्यसैगरी 90 दिनभन्दा बढी समयसम्म बक्यौता रहेका फोर्स लोनलाई पनि खराब कर्जाको रूपमा वर्गीकरण नगरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। सामान्य ब्याङ्किङ नियम अनुसार 90 दिनभन्दा बढी नतिरेको कर्जा खराब कर्जा मानिन्छ, तर यो नियमको पालना नभएको भेटिएको हो। यी सबै विषयलाई समेटेर नेपाल राष्ट्र ब्याङ्कले निष्कर्ष निकालेको छ कि हिमालय ब्याङ्कले एकीकृत निर्देशन 2081 का धेरै महत्त्वपूर्ण व्यवस्थाहरू उल्लङ्घन गरेको छ। यी उल्लङ्घनहरू केवल सामान्य प्रशासनिक गल्ती नभई कर्जा व्यवस्थापन र जोखिम प्रत्यक्ष सम्बन्धित विषय हुन्। यही आधारमा राष्ट्र ब्याङ्कले हिमालय ब्याङ्कका अध्यक्ष, सञ्चालक समिति र प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराएको हो। राष्ट्र ब्याङ्कले उनीहरूलाई भविष्यमा यस्ता गल्ती नदोहोर्याउने प्रतिबद्धतासहित औपचारिक रूपमा कबुलियतनामा समेत गराएको छ। तर प्रश्न उठ्छ, स्थलगत निरीक्षणपछि यति धेरै कमजोरी भेटिन्छन् भने आन्तरिक नियन्त्रण प्रणाली कहाँ थियो र किन यस्ता अभ्यासहरू लामो समयसम्म रोकिएनन्? सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
वीरगञ्ज स्थित सिद्धार्थ दियालो होटलबाट सोमबार राति पक्राउ परेका मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको गिरफ्तारीपछि राजनीतिक तरङ्ग पैदा भएको छ। सरकारको आलोचना गर्दै हिन्दू अधिराज्यको पक्षमा अभिव्यक्ति दिएका प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिएपछि उनका समर्थकहरूले देशव्यापी आन्दोलन र नेपाल बन्दको चेतावनी दिएका छन् भने प्रशासनले सार्वजनिक शान्ति कायम राख्न कारबाही आवश्यक भएको बताएको छ। गोरख रावतको रिपोर्ट।
वीरगञ्जबाट पक्राउ परेका मेडिकल व्यवसायी तथा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई फेरि सरकारको निशानामा परेका छन्। सोमबार राति वीरगञ्ज स्थित सिद्धार्थ दियालो होटलबाट प्रहरीले उनलाई नियन्त्रणमा लिएपछि समर्थकहरू आक्रोशित बनेका छन् भने प्रसाई पक्षले देशव्यापी आन्दोलन र नेपाल बन्दसम्मको चेतावनी दिएको छ। प्रसाई सोमबार सिमरा विमानस्थल हुँदै वीरगञ्ज पुगेका थिए। मंगलबार गौहामाई मन्दिरमा पूजा गर्ने, वीरगञ्जवासीसँग भेटघाट गर्ने तथा सडक विस्तारका कारण पीडित स्थानीयको पक्षमा आवाज उठाउने कार्यक्रम रहेको उनले बताएका थिए। पत्रकारहरूसँगको भेटमा उनले सरकारमाथि कडा आलोचना गर्दै सदनमा प्रतिपक्ष कमजोर भएको आरोप लगाएका छन्। आफूलाई सर्वहारा सुकुम्बासी र आम जनताको समर्थन रहेको दावी गर्दै उनले सनातन हिन्दू अधिराज्य कायम नभएसम्म नरोकिने चेतावनी समेत दिएका थिए। यही अभिव्यक्तिपछि माथिको आदेश भन्दै प्रहरीले राति करिब 9 बजे होटलमै पुगेर उनलाई पक्राउ गरेको जनाएको छ। पक्राउको विरोधमा उनका समर्थकहरूले होटल बाहिर नाराबाजी समेत गरेका थिए। प्रसाई सचिवालयले भने प्रशासनले वैशाख 30 गते नै कार्यक्रम सञ्चालनको अनुमति दिएको पत्र सार्वजनिक गर्दै पक्राउलाई राजनीतिक प्रतिशोधको संज्ञा दिएका छन्। उनीहरूले तत्काल रिहा नगरे कडा आन्दोलन घोषणा गर्ने चेतावनी दिएका छन्। प्रशासनले ट्राफिक व्यवस्थापनको कारण देखाउँदै घण्टाघर क्षेत्रमा हुने भनिएको कोणसभा नारायणी रङ्गशालामा सार्न निर्देशन दिएको थियो। तर कार्यक्रम अगावै प्रसाई पक्राउ परेपछि तनावको अवस्था सिर्जना भएको छ। दुर्गा प्रसाई पछिल्लो समय लगातार विवाद र पक्राउ पर्दै आएका छन्। 2081 असोजमा साइबर ब्युरोले आपत्तिजनक अभिव्यक्ति दिएको आरोपमा उनलाई पक्राउ गरेको थियो। त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गम्भीर आरोप लगाउँदै युट्युब भिडियो सार्वजनिक गरेपछि सीआईबीले फेरि नियन्त्रणमा लिएको थियो। दुवै घटनामा उनी धरोटीमा छुटेका थिए। त्यसपछि तिनकुने हिंसात्मक प्रदर्शन प्रकरणमा उनी भारतबाट पक्राउ परेका थिए। उक्त घटनामा दुईजनाको मृत्यु भएको थियो भने निजी सम्पत्तिमा आगजनी समेत भएको थियो। सङ्गठित अपराध अन्तर्गत अनुसन्धानपछि जिल्ला अदालत काठमाडौँले थुनामा पठाए पनि उच्च अदालत पाटनले 28 लाख धरोटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसै तापनि सार्वजनिक शान्ति भङ्ग गर्ने अभिव्यक्ति दिएको आरोपमा भक्तपुरबाट पुनः पक्राउ परेका प्रसाई अहिले फेरि वीरगञ्जबाट नियन्त्रणमा परेका हुन्। जानकारहरू भने एउटै व्यक्तिलाई पटक पटक पक्राउ गर्नु अभिव्यक्ति स्वतन्त्रतामाथिको दबाव हुन सक्ने टिप्पणी गरिरहेका छन्। अर्कोतर्फ प्रहरी प्रशासनले सार्वजनिक शान्ति कायम गर्नु आफ्नो दायित्व भएको बताउँदै आएको छ। यसबीच प्रसाई पक्षले सरकारमाथि राजनीतिक पूर्वाग्रह राखेको आरोप लगाएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रुसी तेल खरिद गर्न अमेरिकाको अनुमति, प्रतिबन्धमा 30 दिनको छुट, ऊर्जा सङ्कटसँग जुधिरहेका देशहरूको ठूलो राहत। र फिफा विश्वकपका लागि 26 सदस्यीय ब्राजिलियन टोली घोषणा, नेमारको पुनरागमन, जोआओ पेड्रो बाहिरिए। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले पुनः एकपटक समुद्रमा रोकिएको रुसी तेल खरिदमाथि लगाइएको प्रतिबन्धमा 30 दिनको छुट दिएको छ। पश्चिम एसियामा जारी द्वन्द्वका कारण ऊर्जा सङ्कटसँग जुधिरहेका देशहरूका लागि यस निर्णयलाई ठूलो राहतका रूपमा हेरिएको छ। अमेरिकी वित्त विभागले रुसी तेल खरिदमा अस्थायी रूपमा 30 दिनको छुट दिने निर्णय गरेको हो। अमेरिकाको यस कदमले विभिन्न देशहरूलाई हाल समुद्रमा रोकिएको रुसी तेलसम्म पहुँच पाउने सुविधा उपलब्ध गराउने अपेक्षा गरिएको छ। विश्वव्यापी ऊर्जा बजारलाई स्थिर बनाउने तथा ऊर्जा असुरक्षित देशहरूमा तेल आपूर्ति सुनिश्चित गर्ने उद्देश्यले यो निर्णय गरिएको अमेरिकाले जनाएको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले सामाजिक सञ्जाल प्लेटफर्म एक्स मार्फत यसबारे जानकारी दिएका हुन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। सामसङ नेपालले प्रिमियम स्मार्टफोन ग्यालेक्सी S26 प्लसमा सीमित अवधिका लागि आकर्षक क्यासब्याक अफर सार्वजनिक गरेको छ। यस अफर अन्तर्गत ग्राहकहरूले खरिदमा उल्लेखनीय बचतसँगै सहज वित्तीय सुविधा प्राप्त गर्न सक्नेछन्। प्रिमियम तथा इमर्सिभ अनुभव प्रदान गर्ने उद्देश्यले डिजाइन गरिएको ग्यालेक्सी S26 प्लसले उच्च प्रदर्शन, आरामदायी प्रयोग तथा नवीन प्रविधिको सन्तुलन प्रस्तुत गर्ने कम्पनीले जनाएको छ। ग्यालेक्सी S26 plus series अन्तर्गतको प्रमुख मोडेलका रूपमा यसले प्रयोगकर्ताको बदलिदो आवश्यकता पूरा गर्ने अपेक्षा गरिएको छ। यस योजना अन्तर्गत ग्यालेक्सी S26 plus खरिद गर्दा ग्राहकहरूले 23,000 सम्मको इन्स्ट्यान्ट क्यासब्याक पाउनेछन्। यससँगै यसको मूल्य 1,82,999बाट घटेर 1,59,999 रुपैयाँ कायम गरिएको छ। यो अफर सीमित अवधिका लागि लागू हुने कम्पनीले जनाएको छ। खरिदलाई अझ सहज बनाउन सामसङ नेपालले किस्ताबन्दी सुविधा पनि उपलब्ध गराएको छ। यस अन्तर्गत ग्राहकहरूले 24 महिनासम्मको सजिलो मासिक किस्तामा फोन खरिद गर्न सक्नेछन्, जसको किस्ता करिब 4,341बाट सुरु हुने जनाइएको छ। आवश्यक कागजातका रूपमा नागरिकता प्रस्तुत गरेर यो सुविधा लिन सकिनेछ। सामसङ नेपालका अनुसार यो योजना प्रिमियम स्मार्टफोनलाई अझ सहज पहुँचमा ल्याउने तथा ग्राहकलाई थप मूल्य प्रदान गर्ने उद्देश्य ल्याइएको हो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। फिफा विश्वकप 2026 का लागि ब्राजिलले आफ्नो टोली घोषणा गरेको छ। टोलीका मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले ब्राजिलका सुपरस्टार नेमारलाई समेट्दै टोलीको नामावली सार्वजनिक गरेका हुन्। 34 वर्षका नेमार हाल ब्राजिलियन क्लब सान्तोसबाट खेल्छन्। उनी 128 खेलमा 79 गोल गर्दै ब्राजिलका सर्वाधिक गोलकर्ता हुन्। तर चोटका कारण उनले सन् 2023 यता ब्राजिलको राष्ट्रिय टोलीबाट खेलेका थिएनन्। यसपटक टोलीमा परेसँगै नेमार चौथो पटक विश्वकप खेल्नेछन्। उनले यसअघि सन् 2014, 2018 र 2022 को विश्वकपमा पनि ब्राजिलका लागि खेलेका थिए। नेमारको नाम घोषणा हुँदा समर्थकहरूले उत्साहका साथ स्वागत गरेका थिए। चोटका कारण लिभरपुलका पछिल्ला 10 खेल गुमाएका गोलकिपर एलिसन बेकर पनि टोलीमा समावेश छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। शक्तिशाली सरकार सञ्चालन गरेको रासपाका शीर्ष नेतृत्वबीच समन्वयको अभाव, केही विषयमा सभापति र प्रधानमन्त्रीको सहकार्यमा समस्या, सम्बन्ध चिसिएको आशंका। आन्तरिक खिचातानीले विभाजनको डिलमा नेपाली कंग्रेस, संस्थापन र इतर समूहका आफ्नै तर्क, इतर समूहले जेठभित्रै निर्णायक कदम चाल्ने चर्चा। सरकारको नीति तथा कार्यक्रम अनुसार नै आगामी वर्षको बजेट आउने अर्थमन्त्री वाग्लेको भनाई। पुरानै शब्दजालको खोजी गर्नेहरूले सरकारको कार्यक्रममा नयाँ कुरा नभेटेको तर्क। रुसी तेल खरिद गर्न अमेरिकाको अनुमति, प्रतिबन्धमा 30 दिनको छुट, ऊर्जा सङ्कटसँग जुधिरहेका देशहरूलाई ठूलो राहत। र फिफा विश्वकपका लागि 26 सदस्यीय ब्राजिलको टोली घोषणा, नेमारको पुनरागमन, जोआओ पेड्रो बाहिरिए।
सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।